भावनात्मक रूपमा अत्यन्त नजिक भएको मैले फिल गरेको छु। म धेरै कार्यक्रमहरू बाहिर थिएँ, तथापि मलाई आज यो क्याम्पसमा जसरी गङ्गाबहादुर सरले मलाई बोलाउनु भयो र मैले जानकारी पाएँ, मलाई आउने एकदम उत्कट इच्छा प्रकट भयो। यो क्याम्पसको सम्बन्ध, यो क्याम्पसको मेरो सम्बन्ध सुखद भन्दा पनि एउटा दुःखद घटनाबाट म एकदमै नजिक भएँ। आज यो दिन मलाई यहाँ उभिएर यति बोल्ने आँट आउने थिएन, यदि म सफल नभएको भए सायद म आउने पनि थिइनँ, किनभने तपाईँहरूको अगाडि आएर बोल्नको लागि म ती शब्दहरू अपर्याप्त हुन्थे। म आज 9 महिना यो तपाईँहरूको जिल्ला, यो 12 जिल्लामा सुरक्षाको जिम्मा ल्याएर नेपाल प्रहरीको तर्फबाट कार्यरत छु। आजभन्दा 5-6 महिना अगाडिको त्यो दिन सम्झना मलाई अहिले पनि आइरहन्छ, म सम्झन चाहन्छु। यो क्याम्पसको यो प्राङ्गणमा सम्झन चाहन्छु। 81 साल जेठको 32 गतेको दिन थियो। 81 साल जेठको 32 गतेको दिन बेलुका 5:15 बजे म कार्यकक्षमै थिएँ। कार्यकक्षमा म बसिरहँदाखेरि मेरो 9855005555मा मैले सेभ नगरेको एउटा नम्बरबाट फोन आयो। मैले चिनिनँ, को हो भनेर मैले सोधेँ। उहाँले म हरिभूषण कुशवाहा हुँ, राजाराम बहुमुखी क्याम्पसको क्याम्पस चिफ भन्नुभयो। मैले सर नमस्कार, के भयो सर भनेर मैले के मात्र भनेको थिएँ। उहाँले मलाई गोली लाग्यो, म घाइते छु भनेर भन्नुभयो। मलाई पत्यार लागेन त्यो कुरा सुन्दाखेरि। एउटा गोली लागेको मान्छेले प्रहरीको प्रमुखलाई, जिल्ला प्रमुखलाई फोन गरिरहनु भएको छ, त्यो पनि अत्यन्त सहज र सरल भाषामा बोलिरहनु भएको छ। मलाई विश्वास लागेन उहाँलाई गोली लागेको छ भनेर। फेरि सोचेँ, सर कसले गोली हान्यो तपाईँलाई, कुन ठाउँमा भनेर भन्दाखेरि उहाँले एकजना व्यक्तिको नाम लिनुभयो, जो अघि पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, सुरेन्द्र कुशवाहाले मलाई गोली हान्यो भनेर भन्नुभयो। मैले उहाँको त विश्वास गर्न सकिनँ।